तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। फागु पुर्णिामाको रात दन्दनी बलेको आगोमा यो एक चिज मिल्काइदिनुस्, रोग ऋण र शत्रु नष्ट भएर जान्छ। हामी होली भन्ने गर्दछौँ, फागु पूर्णिमा, विशेष त फागुन शुक्ल पूर्णिमा तिथि। यो रात विशेष त होलिका दहनको अग्नि कहीँ कतै हामीले भेट्न सक्छौँ। यो होलिका दहनको अग्नि कहीँ चोकमा एउटा धार्मिक परम्परा अनुसार होलिका दहनको अग्नि बेलुका हामी बाल्ने गर्दछौँ। हो, यो अग्निमा केही चिजहरू लगेर मिल्काइदिनुहुन्छ भने तपाईँको शरीरबाट रोग, दोष, ऋण सम्पूर्ण कुरा नष्ट भएर जान्छ। अब कस्ता चिजहरू हुन् त? होली किन मनाइन्छ त भन्दा होलिका नामक राक्षसनी अग्निमा दहन भएको खुसियालीमा हो। त्यही कारणबाट पनि फागु पुर्णिामाको रात होलिका दहनको अग्नि बाल्ने चलन हुन्छ। हो, अब त्यो बालिएको अग्निमा तपाईँले पनि आफ्ना दोष बालिदिनुहोस्। कसरी बाल्ने त आउनुहोस् म चर्चा गर्छु। विशेष त समस्या के हो त्यही अनुरूप, जस्तो ग्रह दशाहरू लागेका छन्, शनि राहु केतु जस्ता पाप ग्रहहरूका कारणबाट जीवनमा अति धेरै कष्ट भइरहेको छ भने हो यो रात तपाईँले के गर्नुहोस् त भन्दा एउटा जतासहितको नरियल लिनुहोस्, आफ्नो टाउकोमा एन्टी क्लकवाइज घडी जसरी घुम्छ त्यसको ठ्याक्कै उल्टो 7 पटक घुमाउनुहोस् र त्यो नरियललाई लगेर होलिका दहनको अग्निमा मिल्काइदिनुहोस्। बस त्यति काम गर्नुहोस्, राहु केतु शनि जस्ता पाप ग्रहहरूको दोष नष्ट भएर जान्छ। अग्रगामी जीवनका लागि, धन सम्पत्ति वैभव ऐश्वर्यका लागि र ग्रह शान्तिका लागि यो उपाय गरेर हेर्नुहोस्, अवश्य पनि काम गर्छ। जस्तो शरीरमा केही लागिरहेको जस्तो महसुस छ, कसैको बिगार परिरहेको छ, हाई हाई आउँछ, अनिन्द्राको समस्या छ, सन्चो नभइरहेको जस्तो अवस्था हुन्छ, यो खालको अवस्था हो भने 3वटा ल्वाङ लिनुहोस्। त्यो ल्वाङ आफ्नो टाउकोमा 7 पटक घुमाउनुहोस् एन्टी क्लकवाइज र लगेर होलिका दहनको अग्निमा मिल्काइदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने त्यो जुन बिगार छ, शरीरमा नकारात्मक ऊर्जा आएको छ, यी सम्पूर्ण दोषहरू निवारण भएर जान्छ मित्र। बुझ्नु होला है त। धन सम्पत्तिको आवश्यकता छ, गरिबीले साह्रै सताएको छ, यो खालको अवस्था हो भने धन दौलत ऐश्वर्यका लागि विशेष त एउटा सुपारी लिनुहोस्, आफ्नो टाउकोमा एन्टी क्लकवाइज 7 पटक घुमाउनुहोस् र होलिका दहनको अग्निमा लगेर मिल्काइदिनुहोस्। यसो गर्नुहुन्छ भने अलक्षिण भाग्छ, लक्षणै लक्षण भित्रिन्छ, भाग्यको वृद्धि हुन्छ र धन सम्पत्ति वैभव ऐश्वर्य भित्रिन्छ तपाईँको जीवनमा। बुझ्नु होला है त। यो होलिका दहनको अग्निमा तपाईँले केही चिज मिल्काउने विधिको सन्दर्भ बताए भने जब होलिका दहनको अग्नि पूर्ण रूपमा निप्छ र शेष भस्म मात्र बाँकी हुन्छ, हो यो शेष भस्मलाई लिएर आउनुहोस् घर है, एउटा कुनै भाँडोमा घर लिएर आउनुहोस्। यो भस्मलाई एउटा कुनै बट्टामा, सिसाको बट्टा हुन्छ, टमक्क भरेर पूजा कोठाको आसपास राख्नुहोस्। यो शुद्ध भस्म हो। अब यो भस्म के गर्ने त भन्दा यदि तपाईलाई छालाका समस्याहरू छ, शरीरमा अत्याधिक धेरै रोग छ भने तपाईले स्नान गर्नु अगाडि, प्रतिदिन स्नान गर्नु अगाडि शरीरमा लेपन गर्ने, शरीरमा लगाउनुहोस्, शरीरमा मल्नुहोस्, भस्म दल्नुहोस्। 10 मिनट, 20 मिनट, 25 मिनट, कति मिनट बस्न सक्नुहुन्छ बस्नुहोस्, तत्पश्चात स्नान गर्नुहोस्। यो भस्मले तपाईलाई तुरुन्तै असर देखाउँछ। छालाका समस्याहरू छन् भने बिस्तारै निवारण हुँदै गएको महसुस तपाईलाई हुन्छ मित्र, बुझ्नु होला है। र विभिन्न प्रकृतिका अरू समस्याहरू छन्, तपाईको शरीरको ऊर्जा बिग्रिरहेको छ, मन बिग्रिरहेको छ, यावत समस्याका लागि काम लाग्छ मित्र। त्यस कारणबाट पनि यो भस्म ल्याएर पूजा कोठामा राखेर दैनिकी स्नान गर्दा तपाईले पहिला भस्म दल्ने, 10 मिनट, 20 मिनट, 25 मिनट बस्ने र त्यसपछि स्नान गर्ने, जलले स्नान गर्ने। यसो गर्नुहुन्छ भने शरीरका समस्या, मनका समस्या, रोग दोष निवारण भएर जान्छ मित्र। र यो भस्मलाई तपाईले तिलकका रूपमा प्रयोग गर्न पनि सक्नुहुन्छ।
कुनै पनि महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, तपाईँको इन्टरभ्यू छ, वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ अथवा लामो दूरीको यात्रामा जाँदै हुनुहुन्छ, पैसा लेनदेन ठुलै ठेक्कापट्टाको काममा तपाईँ जाँदै हुनुहुन्छ, ठुल्ठुला निर्णयका लागि जाँदै हुनुहुन्छ भने यो भस्म ओम नमः शिवाय, ओम नमः शिवाय विशेष त भोले बाबाको अगाडि बसेर 108 पटक जप्ने र यो भस्म निधारमा, कण्ठमा र नाभिमा लगाएर जाने अवश्य पनि तपाईको काम बन्छ मित्र। यो होलिका दहनको अग्निमा मिल्काउने केही चिजहरू र त्यो जुन भस्म छ, भस्मको प्रयोगबाट हाम्रो जीवनलाई कसरी उन्नतिदायक बनाउन सकिन्छ त, रोग ऋण र शत्रुबाट कसरी मुक्ति प्राप्त गर्न सकिन्छ त, यही सन्दर्भ आज मैले तपाईलाई राखेको छु। र विशेष त यो फागु पूर्णिमाको दिन, होलीको दिनमा हामीले होली खेलिरहँदा केही कुराहरू विचार गर्न सक्छौँ, जस्तो कि आफ्नो राशि अनुसारको रङ प्रयोग गर्न सकियो भने पनि सर्वाधिक उत्तम हुन्छ मित्र, बुझ्नु होला है त। जस्तो मेष राशिको जातक जातिका हुनुहुन्छ भने विशेष त रातो प्रकृतिको रङ खेल्नुहोस्, पहेँलो प्रकृतिको रङ खेल्नुहोस्, तपाईलाई उत्तम हुन्छ। गुलाबी होस्, रातो होस्, पहेँलो होस्। वृष राशिको व्यक्ति हुनुहुन्छ, सेतो प्रकृतिको रङ, हरियो प्रकृतिको रङ खेल्नुहोस्, अत्याधिक उत्तम हुन्छ। मिथुन राशिको व्यक्ति हुनुहुन्छ, तपाईले पनि सेतो प्रकृतिको रङ, हरियो प्रकृतिको रङ खेल्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। कर्कट राशिको व्यक्ति हुनुहुन्छ, विशेष त सेतो प्रकृतिको रङ, यो सिमरिक रङ, सुन्तला रङ, यस्तो रङ खेल्नुहोस्, तपाईका लागि सर्वाधिक उत्तम हुन्छ। कन्या राशिको व्यक्ति हुनुहुन्छ, तपाईले विशेष त हरियो प्रकृतिको अथवा सेतो प्रकृतिको रङ नै खेल्नुहोस्, तपाईलाई उत्तम हुन्छ। तुला राशि हुनुहुन्छ, सेतो हरियो प्रकृतिको रङ खेल्नुहोस्। वृश्चिक राशि छ तपाईको, रातो प्रकृतिको, पहेँलो प्रकृतिको रङ खेल्नुहोस्, तपाईलाई उत्तम हुन्छ। यसै गरेर धनु राशि कसैको यदि हो भने विशेष त पहेँलो प्रकृतिको रङ खेल्नुहोस्, रातो प्रकृतिको रङ खेल्नुहोस्, तपाईलाई उत्तम हुन्छ। मकर र कुम्भ राशि छ तपाईको, यदि मकर राशि छ अथवा कुम्भ राशि छ भने विशेष त तपाईले पनि सेतो प्रकृतिको, हरियो प्रकृतिको, निलो प्रकृतिको रङ खेल्नुहोस्, तपाईलाई उत्तम हुन्छ मित्र। र मीन राशि छ भने विशेष पहेँलो प्रकृतिको रङ खेल्नुहोस्, रातो प्रकृतिको रङ खेल्नुहोस्, तपाईलाई उत्तम हुन्छ। यसपालिको होलीमा विशेष त हामीले के विचार गरौँ भने आफू आफू रङ खेल्ने हो, बाटोमा हिँडेका बटुवा, काममा हिँडेका मानिसहरूलाई दुःख दिने होइन। कुनै पनि समय हामीले बटुवालाई दुःख दिनु हुँदैन मित्र है। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। आपसी सद्भावका साथ, आपसी प्रेमका साथ आफ्ना साथीभाइको सर्कलमा, परिवारको सर्कलमा, आफन्तको सर्कलमा खेल्ने हो, आफ्नो समाजभित्र खेल्ने हो। बाटो हिँडिरहेका बटुवा, काममा हिँडिरहेका व्यक्तिलाई हामीले दुःख दिनु हुँदैन। हाम्रो अधिकारको प्रयोग गरिरहँदा अरूको अधिकारको हनन गर्नु हुँदैन मित्र। यो चाहिँ सचेत भएर हामीले यसपालिको होली खेलौँ, अवश्य पनि खेलौँ मित्र। हस्, आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।